Education partner. Study in Australia. 100% visa guaranteed.
Great business mart प्राली, आर्थिक समृद्धिका लागि युवा अभियान, प्रधान कार्यालय इटरी 8 सुनसरी।
ओम हरि, नेता सबै डल्लो परी, सत्ता जति आदि आदि गरी, भ्रष्टाचार बेसी गरी, विकासलाई तल झारी, भ्रष्टाचारलाई माथि पारी, एमसिसीको नाममा भित्राउँदैछन् गोलाबारी। नेताहरूको लागि हो क्या यो चाहिँ। अनि कस्तो हुन्छ भन्दाखेरि नेताहरूको कुरो गर्दाखेरि नेपालमा क्या सबले दिन्छन् क्या, आशिष दिन्छन् क्या कस्तो मान्छेहरूलाई होइन। के गर्ने भन्दाखेरि बुढापाका टिका लगाएर आशिष दिने भनेको बाबु ठुलो भएर डक्टर बनिस्। अब डक्टर दिएनन् भने के भन्छन्, ठुलो मान्छे बनिस्। ठुलो मान्छे भने के, नेता। ठुलो मान्छे भन्ने बित्तिकै नेता। अनि नेपालमा 80% मान्छेले सबभन्दा सुरुमा गाली गर्ने कि नेतालाई हो क्या। विदेशमा कस्तो हुन्छ, मान्छे उठ्यो बिहान अनि उठेर भन्छ क्या, oh God thanks for this wonderful day भनेर भन्छ क्या। तर बिहान नेपालीहरू के हुन्छ, बिहान उठ्छन् यस्तो फोन हेर्छन् क्या, सर न्युज हेर्छन् अनि थुक्क आज पनि कुनै नेता मरेन, ए भगवान् एउटालाई त लिएर जाऊ, एउटालाई त लिएर जाऊ भनेर गाली गर्छन् क्या। अनि नेतालाई, नेपालको नेता हुन्छन् नि सबभन्दा बिरामी यिनीहरू हुन्छन् क्या। त्यति त जनता पनि हुँदैनन्। साला हामी तातो पानी खाएर पेट दुख्या, टाउको दुख्या, ज्वरो सब निको पारिदिन्छौँ यार। उनीहरूको टाउको लागि सिङ्गापुर, खुट्टाको लागि अमेरिका, चाकको लागि अफ्रिका, छुट्टै छुट्टै गइरहेछन् क्या, मन परी गइरहेछन् क्या, सबतिर सबतिर मन परी गइरहेछन्। अनि त्यसपछि यो विकासको कुरा गर्दा गर्दै अस्ति गाउँ छेउमा झगडा भइरहेको रहेछ क्या, चिया पसलमा झगडा भइरहेको थियो। अनि म पनि गएँ, के रहेछ त अब माहौल बुझौँ नि त भनेर गइयो। पार्टीगत झगडा भएर रहेछ क्या। अनि फेरि इस्यु चाहिँ के भन्दाखेरि एउटा पार्टीकोले उठाइरहेको रहेछ क्या मुद्दा, यो चिया पसल त हाम्रो पार्टीको नेताले उद्घाटन गरेको, अर्को पार्टीले आएर चिया खान पाउँछ अरे क्या। अनि त्यसपछि अर्को पार्टीको चाहिँ भनाइ के भन्दाखेरि यो चिया पसल त हाम्रो पार्टीले जितेको क्षेत्रमा पर्छ, हामीले पो चिया खान पाउनुपर्छ अरे क्या। दुइटैको झैझगडा छ। यतापट्टि हेर्छु साउजी टाउकोमा यस्तो हात लाएर बसिरहेछन्, गएर सोधेँ क्या, के भयो साउजी भनेर सोधेको, हेर न बाबु एक कप चिया खान्छन् 7वटा गिलास फुटाउँछन्, दिउँसभरि दिउँसभरि झगडा गरेर बस्छन् अरे क्या। अनि साउजीलाई लास्ट टेन्सन भएछ होइन, पछि चिया पसलको नाम राखिदिएको रहेछ क्या, WWE चिया पसल अरे क्या। दिउँसभरि रेस्लिङै हुने त्यही भएर चिया पसल। अनि त्यसपछि मैले नेपालको नेताहरूलाई चाहिँ कुकुरसँग पनि अलिकति यसो डिभाइड गरेँ क्या। तिनीहरूको जुन गुणहरू हेर्दाखेरि उस्तै उस्तै लाग्छ क्या। कुकुर र नेतामा अलिकति फरक के हुन्छ भन्दाखेरि कुकुरको चार खुट्टा हुन्छ, नेपाल नेताको हुँदैन, त्यति हो होइन एउटा फरक। अरू कुरा उस्तै हुन्छ क्या। अनि त्यसपछि मान्छेले सोध्छन् क्या, तिमीलाई कुकुरसँग डर लाग्छ? अँ लाग्छ। कुन कुकुरसँग? मलाई घरपालुवासँग होइन क्या, सत्तावालासँग डर लाग्छ क्या। सत्तावाला कुकुर हुन् क्या तिनीहरू। सत्तामा बसेर होइन, पहिले कस्तो थियो, एकै ठाउँमा बस्थे, लुट्थे, खान्थे। अहिले अब हड्डी धेरै खानु पऱ्यो, विभाजन गरे, प्रदेश 1 प्रदेश 2 गरे, सबतिर विभाजन गरेर हड्डी धेरै खाइरहेछन्। अनि नेताहरूको ट्रेजिक रहेछ क्या। अनि मेरो एउटा साथी थिए, कस्तो थियो भन्दा साथीको कुकुरसँग लास्टै डराउने केटी थिएँ। अनि कुकुरसँग लास्टै डराउने, कुकुरसँग त डराएर तिहारमा नि कुकुर तिहारको दिन नेताको फोटोमा माला चढाएर भात खान दिन्थ्यो क्या, त्यस्तो साथी थिए। त्यसले मलाई अनि त्यसको अहिले बिहे भएछ, बिहे भइसकेपछि बिहे चाहिँ कोसँग भन्दा नेतैसँग भएछ क्या फेरि। अनि फोन गरेको अस्ति दिन, के छ तेरो हालखबर, बिहे जुन वैवाहिक जीवन कस्तो चल्दैछ त भनेर सोधेको, के गर्ने यार दुःख छ, तीन तीनवटा कुकुर छन् घरमा पालेको, गाह्रो छ धान्न अरे क्या। अनि तीन तीनवटा कुकुर चाहिँ कसरी भनेको, दुईवटा कुकुर चाहिँ बुढाले पालेको, एउटा त बुढै हो नि त नि कुकुर त्यही भएर अरे क्या। अनि बुढालाई पनि कुकुरको दर्जामा राखिदिइसक्यो क्या। अनि कस्तो हुन्छ, हामी साधारण मान्छेलाई फ्यामिलीले के भन्छ त, डक्टर बन, अथवा बाउको पेसेन्ट के छ, बाउ किसान छन् भने त डक्टर बन भन्छन्, डक्टर बाउ छन् डक्टर बन, वकिल छन् भने वकिल बन, जे छन् त्यही भन्छन् क्या। तर नेताको छोराछोरीलाई नेताले भन्दैन क्या नेता बन भनेर। थाहा छ नि त यार, दुनियाँले गाली गरेको छ, दिनदिनै सराप छ, कसरी भन्नु छोरालाई कि त नेता बन भनेर। अनि नेताहरूको यो क्वालिफिकेसन हुन्छ। अनि नेताहरूको अब नेपालमा चाहिँ कस्तो रहेछ भन्दाखेरि अरू देशमा चाहिँ नेता बन्न क्वालिफिकेसन चाहिन्छ क्या, पढेको हुनु पऱ्यो, मान्छेमा पर्सनालिटी सबै विचार हुन्छ क्या। तर नेपालमा त्यस्तो छैन। नेपालमा तिनवटा रलाई खेलाउन जाने पुग्छ क्या, भ्रष्टाचार, बलात्कार अनि देश विदेश भ्रमण बारम्बार क्या। यतिले नेपालमा चल्दो रहेछ। अनि नेपालमा नेताहरूको पनि मात्रै प्रोसेस देखिराख्दा कस्तो पनि थियो भन्दाखेरि गाडी बेसी खर्च हुन्छ क्या नेपालमा। नेपालमा नेताहरूलाई भोट माग्ने बेलामा मात्रै मान्छेको याद आउँछ जनताहरूको, अरू बेलामा आउँदैन। अब जब भोट माग्ने टाइम आउँछ अनि उनीहरूको शैली बदलिन्छ क्या। त्योभन्दा अगाडि आफू खाएर ढल्छन् क्या।
भोट माग्नुभन्दा अगाडि आफू खाएर लड्ने मान्छे भोट माग्ने टाइममा अरूलाई खुवाएर लडाउँदै भोट लिँदै हिँड्छन् क्या। यो हो नेताहरूको qualification. Okay, finally that's my time. It's me Devansh Koirala, गिरिजाको भतिजा।